यो तिमी तारे भीर गीत भनेको चाहिँ अलरेडी सुपरहिट गीत हो क्या। तिम्रो आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। एकदम सरी भन्न चाहन्छु, हामीले यो नियतवश पटक्कै पनि होइन, हामीले हजुरलाई त्यसरी गर्न खोजेको पनि होइन।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजी विसा र यति बेला तपाईले स्क्रिनमा देखिरहनु भएको छ चर्चित गायक रेवत राईलाई। र पछिल्लो समय उहाँले गाउनुभएको तिमी तारे भीर मेल भर्सन चाहिँ अत्याधिक चर्चित बन्न पुगेको छ र यो 2 मिलियन भ्युजको यो चाहिँ हाराहारीमा पुगिसकेको छ र केही दिनभित्रै 2 मिलियन क्रस गर्दैछ। र यसरी यो गीतले सफलता पाएसँगै गायकको पनि चर्चा चुलिएको छ र यही विषयमा हामी कुराकानी गर्नेछौँ भने कतिपयको गुनासो आएको छ मेल भर्सन गीत सार्वजनिक गरिरहँदाखेरि, मेल भर्सन गीतहरू बाहिर ल्याइरहँदाखेरि फिमेलको चाहिँ नाम किन यहाँ उल्लेख गरिएन भनेर पनि कतिपयको गुनासो आएको छ। यो विषयमा पनि उहाँसँग के छ जानकारी लिनेछु। रेवतजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर। यो सेलिचुङ टिभी, सुनकोशी टिभी हेरेर सम्पूर्ण दर्शक श्रोतामाझ नमस्ते भन्न चाहन्छु।
जस्तै तपाईँले गाउनुभएको तिमी तारे भीर मेल भर्सन चाहिँ अहिले अत्यन्तै चर्चित र लोकप्रिय बन्न पुगेको छ हैन। धेरै दर्शकहरूले अब 2 मिलियन भ्युज क्रस गर्न लागेको छ युट्युबमा। के भन्नुहुन्छ यसरी गीतले सफलता पाइरहँदाखेरि?
एकदमै खुसी छु म चाहिँ है। यस्तो एकदमै अत्यधिक सुपरहिट गीतलाई मैले फेरि गाएर पनि श्रोता दर्शकहरूले फेरि पनि मन पराइदिनु भयो। विशेष गरी भिडियो राम्रो बनेको छ, भिडियोलाई एकदमै मन पराइदिनु भएको छ। गायन त अब दिदी जस्तो राम्रो निभाउन सकिएन होला, तर भिडियो चाहिँ एकदम राम्रो बनेको छ र यो गाउने अवसरको लागि म फेरि पनि अग्रस्रष्टाहरूसँग अग्रस्रष्टाप्रति सम्मान र सम्झन चाहन्छु, जसले गर्दा मलाई योग्य ठान्नुभयो र मैले गाउने अवसर पाएँ। यसमा एकदमै खुसी छु।
यो गीत एक त पहिल्यै चर्चित गीत हो हैन, एकदमै लोकप्रिय गीत हो, कालजयी गीत हो। फेरि तपाईँले यसलाई बिउझाइदिनु भयो। यो हिजोको दिनमा पनि त्यत्तिकै मिठो थियो, त्यत्तिकै चर्चित थियो हैन, र फेरि आज तपाईँले नयाँ पुस्तामा ल्याएर पनि फेरि चर्चाको शिखरमा ल्याइदिनु भयो हैन।
यो एकदमै तपाईँले भने जस्तै आदरणीय रचनाकार श्रवण मुकाराम दाई, शान्तिराम दाई सङ्गीतकार हुनुहुन्छ, यसको सिङ्गर हुनुहुन्छ पवित्रा सुब्बा हुनुहुन्छ। उहाँहरूले गरेको गीत पनि एकदमै सुपर डुपर हिट नै थियो। म पहिल्यैदेखि पनि एकदम मन पराउने, उहाँहरूको गीतहरूलाई फलो गर्ने, उहाँहरूको म फ्यान पनि थिएँ। सो अहिले पनि नयाँ तरिकाले हामीले भिडियोमा पनि फेरि बनायो। आखिर कम्पोजिसन उहाँहरू त आखिर त्यही हो होइन, एरेन्जमेन्ट केही चेन्ज भयो होला, तर त्यो सङ्गीतको मर्मलाई यथावतै राखेर, शब्दको मर्मलाई यथावतै राखेर हामीले भिडियो बनायौँ र अहिले पनि श्रोताहरूले मन पराइदिनु भएको छ।
तपाईँले त सायद सम्भवत यही गीत सुनेर हुर्किनु भएको होला हैन। यही गीत सुनेरै साङ्गीतिक फिल्डमा तपाईँ जब जति बेला आउँदै हुनुहुन्थ्यो हैन, साङ्गीतिक यात्राको साङ्गीतिक क्षेत्रमा आउनुको लागि पाइला चाल्दै हुनुहुन्थ्यो हैन, त्यति बेला यो गीत चर्चाको शिखरमा थियो हैन।
एकदम एकदम एकदम
त्यही गीत सुनेर हुर्किनु भयो, साङ्गीतिक क्षेत्रमा आउनुभयो र आज त्यही गीतलाई फेरि गाएर पुनर्जीवन त भन्न नमिल्ला हैन, किन यो अलरेडी हिट गीत हो हैन, अलरेडी गीत हो।
हो, अलरेडी हिट गीत।
तर जे होस् तपाईँ यही गीत सुनेर हुर्किनु भएको चाहिँ हो।
एकदम एकदम उहाँहरूकै गीतहरू अब त्यो बेलामा पवित्रा सुब्बा भनेपछि एकदमै चर्चित नाम हुनुहुन्थ्यो होइन। हामी त रेडियोमा गीतहरू सुन्थ्यौँ, उहाँहरूको गीतहरू अब उहाँहरूको नाम आइरहन्थ्यो क्या, उहाँहरूको गीतहरू बजिरहन्थ्यो। पवित्रा सुब्बा भन्नुहुन्थ्यो। अब उहाँलाई देख्न त रेडियोमा त पाएन होइन, तर पछि त्यही उहाँहरूकै गीतहरू सुनेरै हामी अब मैले पनि सिक्या हो।
उहाँहरूको लेजेन्ड गायकहरूकै गायिकाहरूकै गीतहरू सुन्दै सिक्ने हामीले अवसर पायौँ र यसलाई फेरि मैले पनि गाउने मौका पाएँ। यसमा चाहिँ म एकदमै भाग्यमानी ठान्छु।
हजुर, जस्तै यो गीत सुनेर हुर्किरहँदाखेरि आज तपाईँले यही गीत गाइरहँदाखेरि फिमेल भर्सनको गायिका जो हुनुहुन्छ होइन, अग्रज गायिका हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ पवित्रा सुब्बा, उहाँसँग तपाईँको कुराकानी अथवा भेटघाट के छ तपाईँको?
उहाँसँग अहिलेसम्म मैले भेटेको छैन एकदम, किनभने उहाँहरूको पछि
तपाईँले नचाहेर हो या समय नमिलेर?
होइन उहाँसँग म भेट्न चाहेको हो।
समय मिलेन।
अब पहिलो कुरो त उहाँहरूसँग भेट्ने त्यो मौका पनि मिलिरहेको छैन होइन। हामीले म भेट्छु भनेर त भेट्ने अवसर पनि छैन नि त, होइन, अवस्था पनि छैन। तर मैले अब फोनहरू चाहिँ उहाँलाई गरेको थिएँ, तर उहाँ व्यस्तता पनि हुनुहुन्थ्यो होला।
ए
अनि एसएमएसहरू पनि फेसबुकमा पनि गरिरहन्थेँ मैले।
ए फेसबुकमा कुरा चाहिँ भएको हो।
म उहाँलाई फलो चाहिँ गरिरहन्छु, उहाँको लाइक्सहरू कमेन्ट्सहरू गरिरहेको हुन्छु, तर प्रत्यक्ष चाहिँ भेट्न भएको छैन।
ए जुन यो गीत गर्दै हुनुहुन्थ्यो तपाईँहरू, सुरुवात गर्दै हुनुहुन्थ्यो मेल भर्सनको होइन, त्यति बेला उहाँलाई के जानकारी गराउनु भएको थियो, यस्तो गर्दैछौँ है, अब हामी यस्तो गर्ने सोच्दैछौँ, तपाईँको के छ राय विचार भन्ने केही कुराकानी भएको थियो?
अब मैले हाम्रो प्राज्ञ शान्तिराम राईज्यू हुनुहुन्छ, उहाँसँग पहिला कुरा गरेँ। अनि उहाँले गर्नु त अब अनेक कुरा गर्नुभयो। अनि मैले फेरि हाम्रो श्रवण दाईसँग पनि कुरा गरेँ, उहाँले पनि पोजिटिभ भन्नुभयो। त्यसपछि मैले नम्बर मागेँ, उहाँ पवित्र नानाको चाहिँ नम्बर मागिरहँदा फेसबुकमा पनि फ्रेन्ड थियौँ हामी। अनि मैले यताउति भन्दाखेरि उहाँले खासै एसएमएसहरू मतलब सामाजिक सञ्जालमा त्यति सक्रिय हुनुहुन्न रहेछ सायद जस्तो लाग्छ मलाई, धेरै एसएमएसहरू पनि रिप्लाई कम नै गर्नुहुँदो रहेछ।
आएन।
अनि मैले अब उहाँको नम्बर लिएँ, हाम्रो विश्व लिम्बुजीसँग पनि लिएको थिएँ मैले नम्बर, अनि उहाँले पनि दिनुभएको थियो। अनि मैले कल गर्दा रेस्पोन्स भएन। फेरि अनि शान्तिराम दाई, प्राज्ञ शान्तिराम दाईले पनि कल गर्नु लाउँदा उहाँ पनि रेस्पोन्स खालि भएन, सायद बिजी पनि हुनुहुन्थ्यो होला। अनि उहाँले पनि मेसेज गर्नुभएको थियो, अनि मैले पनि एसएमएस गरेँ। अनि अब डर चाहिँ लागिरहेको थियो, भाइ उहाँले नगर भन्नुहुन्छ कि जस्तो पनि लागेको थियो होइन, किनभने मैले त्यस्तो गीत गाउन पाउँछु पाइरहँदाखेरि मलाई चाहिँ खुसी लागिरहेको थियो, उहाँले त्यसो हुनुहुन्छ जस्तो लागेको थियो। तर पछि अलिक पछि धेरै पछि रेकर्डिङभन्दा अगाडि नै हो जस उहाँले चाहिँ ल गर्नु नि बाबु, अब अलिक म व्यस्त पनि छु, अलिक त्यही भएर रेस्पोन्स गर्न ढिलो भयो भनेर भन्नुभयो। अनि म त्यसपछि चाहिँ खुसी लाग्यो, मैले मेसेज गरेको थिएँ उहाँलाई।
ए ढुक्काउनु भयो। त्यस पछाडि उहाँले पोजिटिभ रेस्पोन्ड गरिसके पछाडि चाहिँ तपाईँ ढुक्क भएर रेकर्डमा
मेसेज गर्नुभयो। अलिक त्यसपछि चाहिँ मैले उहाँसँग भेटेरै कुरा गर्ने चाहिँ ऊ भएको हो, तर फोनहरू रेस्पोन्स भएन, उहाँ व्यस्त भएर सायद होला। एसएमएस अनि पछि एसएमएस चाहिँ रिप्लाई गरिदिनु भयो, त्यसपछि मलाई एकदम खुसी लाग्यो।
पछाडि रेस्पोन्ड गर्नुभयो, ढुक्क भयो।
अनि
तर अहिले भिडियो सार्वजनिक भइसकेको छ होइन, अब 2 मिलियनकै दौडमा छ अहिले होइन, केही दिन पछाडि नै 2 मिलियन क्रस गर्दैछ। तर भिडियोमा फिमेल भर्सनको नाम उल्लेख गरिएन भनेर कतिपय कमेन्टहरू आउने गरेका छन् होइन, खास के हो यो प्राविधिक त्रुटि हो या जानी जानी नराखिएको हो, खास के यथार्थ चाहिँ के हो यो?
अब यो चाहिँ एकदमै अहिले चाहिँ यो उठिरहेछ विषय होइन। यसमा चाहिँ हाम्रो टिम एकदमै क्षमा प्राप्ति छौँ होइन। हामीले सबै डिटेल्स राख्नलाई रेडी बनाएका थियौँ, तर नाम चाहिँ उहाँको छुट्न गएछ। हामीले चाहेर चाहिँ पटक्कै पनि होइन, किनभने उहाँहरू जस्तो स्रष्टाहरूलाई हाम्रो सम्मान जहिले पनि छ। उहाँहरूकै गीतहरू हामीले गाएर सुनेर हुर्केको मान्छे हौँ। त्यसो भइरहँदाखेरि उहाँको नाम हटाउने हाम्रो कुनै पनि उ थिएन, तर यो चाहिँ संयोगवश त्यस्तो हुन गयो होइन। त्यसमा मैले अनि पछि यसो हेर्दाखेरि डिस्क्रिप्सनमा चाहिँ हाम्रो उहाँको नाम थियो होइन, तर भिडियोमा चाहिँ नाम उहाँको छुटेछ।
छुटेछ।
त्यसको लागि चाहिँ म यहाँबाट पनि भन्न चाहन्छु, हाम्रो होल टिमबाट, मेरो व्यक्तिगतबाट पनि एकदम सरी भन्न चाहन्छु। हामीले यो नियतवश पटक्कै पनि होइन, हामीले हजुरलाई त्यसरी गर्न खोजेको पनि होइन,
कसैको मन दुखाउने आशय पनि होइन।
दुखाउन पटक्कै पनि होइन। हजुर भनेको यसको मेन गायक गायिका हुनुहुन्छ होइन, त्यो हिसाबले त्यो नियतवश चाहिँ पटक्कै होइन, सरी भन्न चाहन्छु हामी। फेरि पनि मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ अनलाइन टिभी, मेरो अनलाइन टिभी मार्फत। अनि त्यस्तो कुराहरू यो चाहिँ अब श्रोताहरूले अलिक दुःख उ गर्नुभएको छ, नाम राखिएन छ भनेर चाहिँ एकदम त्यस्तो चाहिँ आएको छ भन्नुभएको छ।
उहाँले के भन्नुभएको रहेछ?
तर उहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जति एउटा जति सुन्दर हुनुहुन्छ त्यति नै महान विचार पनि रहेछ। किनभने होइन केही छैन त्यस्तो हुँदा पनि भन्ने खालको उहाँलाई चाहिँ त्यो एकदम पोजिटिभली गर्नुभयो क्या। हामीप्रतिको नयाँ अपकमिङ जेनेरेसनलाई चाहिँ त्यो एउटा माया, एउटा सपोर्ट एकदम रहेछ कि उहाँको चाहिँ एकदम विशाल मन रहेछ। र त्यो कुराले पनि मलाई एकदमै प्रेरणा मिलेको छ र अब आगामी दिनहरूमा पनि अगाडि बढ्ने हौसला मिलेको छ। मैले उहाँको इन्टरभ्यू हेरिरहँदाखेरि अनि उहाँले जुन एउटा प्रतिक्रिया दिइरहँदाखेरि त्यो मलाई महसुस भएको छ र thank you पनि भन्न चाहन्छु र क्षमा पनि माग्न चाहन्छु।
क्षमा माग्न चाहनुहुन्छ,
र आगामी दिनमा हजुरको साथ होइन, माया, आशीर्वाद सधैँ पाइरहौँ, त्यही अपेक्षा गर्न चाहन्छु।
भन्न चाहनुहुन्छ। सरी, पक्कै पनि उहाँहरू अग्रज स्रष्टा हुनुहुन्छ। अग्रज स्रष्टालाई सधैँ सम्मान छ। उहाँहरूले नै हिँडाएका बाटो, उहाँहरूले नै देखाएका बाटोमा पछिल्लो पिँढीहरू हिँड्नुपर्छ र हिँड्ने पनि गर्छन् र त्यसकै ज्वलन्त उदाहरण तपाईँ पनि होइन।
हो
किनभने पवित्रा सुब्बाज्यूको गीत सुनेर तपाईँ हुर्किनु हो, भलै आज जसुकैको चर्चा होस् तर सत्य कुरोलाई हामीले भुल्नु हुँदैन।
हो,
उहाँको गीत सुनेर तपाईँ हुर्किनु भएको होइन।
एकदम एकदम
यो भएर उहाँले देखाएको बाटो, उहाँले हिँडाएको बाटो, उहाँको पाइला पछ्याउँदै पछिल्लो पिँढीहरू हिँड्ने हो र त्यसकै अनुसरण गर्नुभएको छ तपाईँले पनि।
हो।
र उहाँसँग तपाईँले नाम नराखिएकोमा क्षमा पनि माग्नुभयो।
त्यो हामीले त्यस्तो मिस्टेक भएछ क्या, फेरि हामी त्यो अलिक रसर्च पनि भएन, गर्दै जाँदाखेरि नामहरू चाहिँ हामीले टाइप गरेर टक्क बनाएको थियौँ, त्यही डिस्क्रिप्सनमा पनि राख्नु चाहिँ राखेको हो, तर नाम चाहिँ छुट्न गएछ कि उहाँको चाहिँ त्यो कसरी त्यस्तो हुन गयो, मिस्टेकले भएछ।
हजुर, बाई मिस्टेक।
कमेन्ट्सहरू हेरेको थिएँ भनेर भनौँ न, अनि यसो प्रायः मान्छेहरूले अब देख्न पाऊँ भन्ने छ, तपाईँहरूको केही त्यस्तो छ कि भन्ने टाइपले म थोरै बिर्सको
ल, यो पार्ट टूको कुरा दिन्छु मैले। ल ल, ओके ओके भयो, ओके। यो गीत यसरी चर्चित बनिरहँदाखेरि अब अहिले त चलचित्रको पनि सिक्वेल बनाउने चलन छ होइन, गीतको पनि पार्ट 1 पार्ट 2 बनाउने चलनहरू पनि छ होइन, त्यस्तो ट्रेन्डहरू पनि चलेको छ होइन। यो गीतलाई पनि के छ तपाईँको पार्ट 2मा आउने, पार्ट 2 ल्याउने त्यस्तो केही सोच गर्नुभएको छ कि छैन, के छ तपाईँको?
यो तिमी तारे भेरी गीत भनेको चाहिँ अलरेडी सुपरहिट गीत हो क्या, त्यो हिसाबले चर्चित भनेर चाहिँ भन्नु मिल्दैन अहिले, किनभने त्यो अलरेडी सुपरहिट गीत हो। अहिले केही चर्चा चाहिँ हो भयो होला होइन, त्यो हिसाबमा हो। त्यही भएर त्यो अहिले चर्चित भनेर मिल्छ चाहिँ त्यो अलरेडी हो क्या, त्यो चाहिँ होइन एउटा ब्रान्ड हो। अब मैले पनि त्यो जस्तै कमेन्ट्सहरूमा हेर्छु क्या, जस्तै अब पार्ट 2 बनाउनु पऱ्यो अथवा अब उहाँहरूसँग चाहिँ तपाईँले एउटा गाउनु पऱ्यो, एउटा गीत बनाउनु पऱ्यो, हामी त्यो चाहन्छौँ भनेर भनिरहनु भएको छ क्या। त्यो भन्दाखेरि चाहिँ कम मलाई व्यक्तिगत रूपमा एसएमएसहरू होइन, अब कमेन्ट्सहरू गरिरहँदाखेरि चाहिँ मलाई पनि उहाँहरू जस्तोसँग लिजेन्डसँग गाउन पाउँदाखेरि मेरो पनि एउटा सपना पुरा हुन्छ कि जस्तो लागिरहेको छ होइन।
ऊर्जा।
अब फर्दर फ्युचरमा हेरौँ, अब यही गीत जस्तै तारे भिरलाई नै टु पनि बनाउन सकिन्छ अथवा उहाँसँग एउटा डुएट पनि गाउन सकिन्छ होइन। त्यसरी मेरो चाहिँ मैले चाहिँ एक खालको प्लानिङ चाहिँ गरिरहेको छु। अब उहाँसँग त्यो मैले गाउने अवसर गाउन पाउँछु कि पाउँदैन थाहा छैन होइन, उहाँले के भन्नुहुन्छ त्यो त अब छैन होइन।
त्यो त उहाँ पवित्राजीसँगै दुवैजनाले गाउँदा पनि त राम्रै हो नि होइन।
हजुर, उहाँले स्वीकार दिनुभयो भने चाहिँ सायद रिक्वेस्ट चाहिँ म गर्छु होइन, किनभने उहाँसँग गाउने पाउनु मेरो लागि ठुलो भाग्यको कुरो हो होइन। सो उहाँसँग पाएँ भने एउटा गीत चाहिँ होइन, अब यही चाहना छ, यही यसैलाई नै टु बनाउनु अथवा त्यो तपाईँले भने सिक्वेल बनाउनु छ नि चलन, यसैलाई टु बनाउनुहोस् अथवा बनाउने हो कि अथवा अर्को नयाँ गीत गर्ने हो कि जे पनि उहाँलाई चाहिँ म त्यो प्रस्ताव चाहिँ गर्नेवाला छु होइन।
चाहना चाहिँ छ। जस्तै अब अहिले फिमेल भर्सन आइसकेको थियो, मेल भर्सन आयो, अब फेरि दुवैजनाले यही गीतलाई होइन मेल भर्सन आयो फिमेल भर्सन भयो, अब दुईजनाले फेरि गाउँदाखेरि यही गीतलाई होइन,
यही होइन, यही गीतलाई भन्दा पनि
होइन तपाईँको स्थायी मेलले स्थायी गायो भने अन्तरा फिमेलले त्यो तरिकाले नि त गाउनु नयाँ दिन सकियो होइन।
त्यो होइन, त्योभन्दा पनि नयाँ तरिका नयाँ गीतै गर्ने योजना छु अब चाहिँ।
ए
किनभने यो पुरानो गीतहरू सुपरहिट गीत त्यसमाथि पनि फेरि त्यस्तो गीतहरू चाहिँ चलाउन चाहिँ एकदमै खतरा रहेछ कि होइन। त्यो भएर अब चाहिँ त्यस्तो गीतभन्दा पनि बरु नयाँ गीतहरू सल्लाह पनि धेरै आएको छ कि मलाई, आफ्नै हेर्नु नयाँ गीतहरू बनाएर गर्नु भन्नुभएको छ, धेरै कमेन्ट्सहरू आएको छ, त्यो पोजिटिभ मलाई लागेको छैन। त्यो प्रतिक्रियाहरूलाई आत्मसात गर्दै उहाँसँग चाहिँ जस्तै पवित्रा सुब्बा नानासँग चाहिँ फर्दर फ्युचरमा एउटा गीत चाहिँ म गाउने चाहना छ होइन, उहाँसँग रिक्वेस्ट पनि गर्छु होइन।
चाहना गर्छ। तर अब यही शब्दमा नभइसके पछाडि होइन, अर्को नयाँ शब्दमा बन्ने भइसके पछाडि, जस्तै तिमी तारेभिरको शब्द रचनाकार होइन प्राज्ञ श्रवण मुकारौँ होइन, र यसको सङ्गीतकार प्राज्ञ शान्तिराम राईज्यू हुनुहुन्थ्यो होइन, के उहाँहरूसँगै सहकार्यको सम्भावना छ कि अथवा अर्को टिम, नयाँ टिम खडा हुने के छ?
होइन यस्तो हो, उहाँसँग चाहिँ अब किनभने यो गीत सँग हामी जोड्यौँ होइन, कहीँ न कहीँ हामी यसरी जोड्यौँ, त्यो हिसाबले यही टिमसँग नै गर्ने हो। अब नयाँ गीत चाहिँ हामीले योजना बनाएको छौँ, सायद तारे 2 नै पनि हुनसक्छ होइन, त्यसरी हामी गर्छौँ होला।
हुन्छ।
हजुर।
हजुर, म अलिकति भिडियोको प्रसङ्गतिर जान चाहेँ होइन। भिडियो पनि अत्यन्तै राम्रो बनेको छ, म्युजिक भिडियो पनि अत्यन्तै राम्रो बनेको छ होइन। जस्तै कलाकारहरू पनि एकदमै राम्रो सेलेक्ट गर्नुभएको रहेछ होइन। के छ यो तपाईँको आफ्नै छनौट हो या कथाले मागेको हो, खास के यो चाहिँ?
म्युजिक भिडियोको विषय भन्नुपर्दाखेरि चाहिँ जस्तै यस्तो राम्रो गीत छ होइन, यो आफैमा यस्तो राम्रो गीत हो, यति सुपरहिट गीत हो होइन। त्यस्तो गीत मैले गाउन पाइरहँदाखेरि राम्रै एउटा काम गरौँ नि त, अब नयाँ म्युजिक भिडियो बनाऊँ। पहिलाको पनि भिडियो फेरि राम्रै छ होइन, कला सुब्बा दिदीले चाहिँ डाइरेक्सन गर्नुभएको गीत पनि मैले त्यो पनि हेरेको छु, त्यो बेलाको एकदम राम्रो भिडियो थियो। र नयाँ तरिकाले हामीले एउटा गरौँ, अब समय सन्दर्भिक होइन, अब अहिलेको एकदम सुपरहिट हुन्छ अहिलेको नायक होइन दयाङ राई, उहाँसँग चाहिँ मेरो पर्सनल्ली उहाँको चाहिँ म बिग फ्यान भएको हिसाबले मेरो स्वरमा चाहिँ होइन उहाँलाई अभिनय गराउन मैले एकदमै रहर थियो कि, अनि किन यो गीतमा नगर्ने त भनेर उहाँसँग पनि प्रस्ताव गरियो।
ए रहर पनि
अनि उहाँले पनि यो कुरालाई एक्सेप्ट गरिदिनु भयो। अनि किरण चामलिङ एकदमै युवा, एकदमै राम्रो डाइरेक्टर हुनुहुन्छ, उहाँको डाइरेक्टर भएका गीत नाटकहरू मैले हेरेको छु धेरै, त्यो भएको हिसाबले उहाँलाई नै दिने भनेर।
सशक्त
अनि अब नुमा राई एकदमै ट्यालेन्टेड बहिनी हुनुहुन्छ, चाइल्ड आर्टिस्टको रूपमा हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नुभएको छ। र मिरुना मगर धेरै अहिले त अब अपकमिङ फिल्म राम्रो आउँदैछ उहाँको, जस्तै उपेन्द्र सुब्बा दाईको जोखाना भन्ने मुभी आउँदैछ, अहिले सुटिङ भइरह होला कबड्डी कबड्डी 4, त्यहाँ पनि उहाँ हुनुहुन्छ उहाँ। अनि उहाँहरूसँग यसरी काम गरियो,
टिमवर्क भयो
टिमवर्क भयो।
अत्यन्तै। जस्तै अब लगानीको विषयमा कुरा गर्न नमिल्ला होइन, अब कति पैसा लिनुभयो दिनुभयो त्यो पनि भन्ने नमिल्ला होइन, के कस्तो छ?
अनि यो यस्तो कुराहरू प्राविधिक कुराहरू त अब गोपनीयता नै राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
होइन, तपाईँको भिडियो यति राम्रो बनिरहँदाखेरि कतिमा चाहिँ बनेछ भन्ने एउटा क्युरियोसिटी हुनु स्वाभाविक हो होइन, त्यही भएर सोधेको मात्रै, खोलाउनै पर्छ भन्ने चाहिँ होइन।
यो चाहिँ यसलाई चाहिँ नखोलाउँ होला।
एकदमै अत्यन्तै राम्रो लोकेसनमा सुटिङ गर्नुभएको थियो, कुलेखानी पुग्नु भएछ होइन, चितलाङ भेटीचौरतिर, त्यो राम्रो छ। अब हामी लगभग लगभग कुराकानीको अन्त्यतिर पनि छौँ होइन। अब गीत त सुन्नै पर्छ होला होइन, अब गायक नै अगाडि भइसके पछाडि गीत नसुन्ने कुरो पनि भएन। यही गीतलाई हामी छोटो एकदम थोरै सुन्छौँ, त्यसपछि हामी बिदा लिन्छौँ।
ओके। तिम्रो आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। हो तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। स्यालो आँखा बगाउँछन् छारा, तिमीमै म लहराउँछु तिमी सारा, तिमी तारे भिर म त लहरा। Thank you.
अत्यन्तै मिठो गीत, शब्द र सङ्गीतलाई तपाईँको स्वरले पक्कै पनि न्याय गरेको छैन। अत्यन्तै यसैले त तपाईँको यो गीत पनि हिट बन्यो होइन। यहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छौँ, यस्तै गीतहरू फेरि पनि ल्याइरहनुहोस् होइन, गाइरहनुहोस्, यसरी नै साङ्गीतिक आकाशमा चर्चा पाइरहनुहोस्। यहाँलाई हाम्रो तर्फबाट पनि शुभकामना छ, शुभेच्छा छ। र अब हामी छुट्छौँ र अन्तिममा जाँदा जाँदै देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, केही छ त्यस्तोहरू?
Thank you so much Silichung TV र सुनकोशी अनलाइन टिभीलाई र तपाईँहरू सम्पूर्णलाई, युनिटलाई मेरो कुराहरू राख्ने अवसर दिनुभयो। र यो भिडियो हेरिरहनुभएका तपाईँ तमाम दर्शक श्रोता माझ फेरि पनि म आग्रह गर्न चाहन्छु कि मेरो केही कमी कमजोरी छ भने मलाई इनबक्स गर्न सक्नुहुन्छ। हामीले गीत ल्याएका छौँ, यो अलरेडी सुपरहिट गीत हो। यसलाई मैले भिडियो गीत मेल भर्जन ल्याएको छु। युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। प्रतिक्रिया दिनुहोला, साथ दिनुहोला, ताकि आगामी दिनमा म्युजिक क्षेत्रमा अगाडि बढ्ने प्रेरणा मिल्न सकोस्। Thank you.
हस्, thank you.